यसलाई इयर लेयरिङ इन लिची भनिन्छ। यसको लागि मैले एक वर्ष पुरानो हाँगा लिएको छु। अब मैले चक्कुले यस हाँगाको बाहिरको बोक्रालाई काट्न गइरहेको छु। यसरी गोलो सर्कुलर तरिकाले हजुरले बोक्रामा पहिला काट्नुहोस् र यहाँ बाहिरपट्टिको बोक्रालाई हामीले निकाल्नु पर्दछ। र निकालेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा चिप्लो खालको पदार्थ हुन्छ जसलाई हामीले यसरी चक्कुले उल्टो बनाएर कोतारेर फाल्नु पर्दछ। यसलाई क्याम्बियम भनिन्छ। यो पछि हाम्रो यस्तो खालको देखिन्छ यो। अब एउटा भाँडामा हजुरहरूले जति मात्रामा मल लिनुहुन्छ त्यति नै मात्रामा माटो लिनुहोस्। मैले भर्मी कम्पोस्ट लिएको छु र यसमा थोरै पानी मिसाएर तपाईँले यस्तो खालको मिक्सर बनाउनुहोस्, यस्तो खालको। र अब यो मिक्सरलाई हामीले अघि नैको काटेको बोटको माथिपट्टि यसरी मोटो डल्लो बनाएर राख्छौँ। अब यसको वरिपरि हामीले प्लास्टिकले बेर्नु पर्दछ। हजुरले दुधको प्लास्टिक अथवा नर्मल प्लास्टिक प्रयोग गर्न सक्नुहुन्छ र यसरी दुईतिरैबाट धागोले कसेर हामीले यसलाई बाँध्न सकिन्छ। अब 1 देखि 1.5 महिनापछि यस हाँगाबाट जरा आउन सुरु गर्छ।